सो आज डे 3। मैले गाइज अहिले चाहिँ हामी उठिसक्यौँ, रातिको 4 बजे हो। अब चाहिँ हामी घुम्न, अब चाहिँ घुम्न मतलब पाथिभराको यात्रा फेरि सुरु गर्छौँ। यति जाडो हो यहाँ, यति जाडो हो, कति डिग्री सेल्सियस हो है थाहा छैन, माइनसै हो यहाँ, आइसै जमे हो सबै पानीहरूमा। अब हामी मुख धुन्छौँ, दाँत माझ्छौँ अनि जान्छौँ अब यात्राको लागि। सो let's go guys. लास्टै जाडो हो, जाडो महिनाभन्दा हाम्रो चितवन राम्रो, गर्मी नै ठिक भए। म त सकिनँ जाडोमा, लास्टै लास्टै मुटु कमायो भगवान्। दाँत माझ्नु धेरै आइस भयो के हेर्नु है, यति धेरै चिसो हो। मैले गफ हाने भन्नुभयो होला, रोक्नु है म देखाउँछु है। कति हात आइस होइन, पानी नै आइस भयो। ए, हात धोइरहनु त। यहाँ कुर्सीमा सिट झरेको थियो, यो सिट पुरै आइस भएर नि त। आच्छु, ड्याडीलाई कस्तो जाडो भयो त नि। जाडो भयो त हाँसो मात्रै लाग्यो, यस्तो हाँसो लाग्यो भनेर जाडो भयो, सबै जाडो भएको देख्दा त। जुन लगाइरहेको छ रातिको बेला, कति नजिकै देखेको जुन। सबै यति राति नै यात्राहरू सबै हिँड्दा रहेछ। अब हामी ब्रस गरेर हिँड्छौँ। चिसो हो। ओ मुख धोइयो बल्ल बल्ल तातो पानीले, यति चिसो हो कि ओठै निलो भइसक्यो। तपाईँको गम्छा मैले ल्याऊ है मम्मी। अँ सास फेर्नै गाह्रो भयो कि अरूभन्दा नि कति गाह्रो भयो सास फेर्न। सबै हिँडिसके यात्रीहरू, म देखाइदिन्छु रोक्नु। ऊ मान्छेहरू बिहानै 3 बजे हिँडिसक्यो, अब हामी पनि हिँड्ने हो।
बाबु।
सन्ची उठ, बत्ती बालिदिनु त मम्मी कहाँ हो? उठ छिटो, सबै उठेर हिँडिसके। जा जा, मुख सुक धोएर आइज। अनि मम्मी तपाईँको झोलामा हेरिदिनु त ब्रस यिनीहरूको हो कि। ए अघि ब्रस स्रस गरेर गएको देखिसक्यो। अब हामी अब जाँदैछौँ, यात्राको लागि सुरु गरौँ। अब एकैचोटि हामी यात्रामा भेट्छौँ। रेडी भइसकेको छौँ, एकदम जाडो भयो। जय माता दी।
मोटो कति मोटो रहेछ तेरो।
मोटै लिएको मैले त मेरो ज्यान पुरै लट्ठीमा यसरी धेरै हिँडेको।
धेरै साल सायद
सो गाइज अब चाहिँ हामी हिँड्न लागेको होइन, सबैजना सबै रेडी हुनु भइसक्यो। अब एकचोटि एक कप चिया खाएर अब बाहिर यहाँबाट निस्किएर बाहिर जान्छौँ। कहिले चिया नखाने मान्छेले नि हामी आएपछि कति चिया खाऊँ है, धेरै त जाडो भएर।
तातो हुन्छ, अलि बाहिर चिसो हुन्छ।
सबैले चिया खाएर अब निस्किन्छ।
सास फेर्नै गाह्रो भयो हामीलाई त।
सञ्जीवको लुक्स त खतरा देखेको छ।
ला, अब सास फेर्नु पर्ने।
सास फेर्नै गाह्रो भएको थियो है,
त्यस्तै नै अब यो त्यही त मैले भने तपाईँलाई यहाँ तपाईँहरूको र अब हाम्रो यहाँको उसको न टेम्परेचर मिल्छ न हाइट मिल्छ होइन।
मिल नमिलेर।
त मरिन्छ त्यहीँ।
ल ल ल ल,
ऊ त्यो उसको गुरुको आफ्नो आफ्नो दिएको थियो नि त हिजो।
चारवटा छ क्या मेरो झोलामा। हेर्नु हेर्नु चाहिन्छ।
नभए यहाँ किन्नुपर्छ, किनेर भने गुरुको
के चिज दाइ?
आमा लाउनु।
ल्याएको हिजो।
पन्जार त रहेन होला।
मेरो मैले त्यो दाइलाई पनि किन भनेर किन।
अब हामी जान लागेको।
मेरो ब्यागमा कतिवटा प्लास्टिकहरू त?
प्लास्टिक तिनवटा छ क्या, मेरो तेरो मम्मीको।
अहिले पर्दैन।
अब हामी जान लागेको गाइस। हेर्नु यो लट्ठी नभयो भने त हामी हिँड्नै सकिँदैन, यति ठाडो उकालो हो। सामानहरू अब जान्छौँ। मैले चाहिँ होइन एकैचोटि वहीँ गएर खिच्छु मन्दिरमा पुगेर भिडियो चाहिँ, किनकि हामी यहाँबाट जाँदाखेरि अँधेरो हो बाटोहरू सब, हेर्नु राति हो, केही पनि देखिन्न, यहाँ लाइटहरू पनि छैन, मोबाइलको टर्च लाइट बालेर हामी जान्छौँ। त्यही भएर एकैचोटि अब म हजुरहरूलाई सम्भव भएर अलिक उज्यालो हुँदासम्म पनि हामी आधी बाटोमै भयौँ भने चाहिँ भिडियो बनाउँछु, नत्र चाहिँ अब एकैचोटि मन्दिर पुगेरै खिच्छु है। बाई। सो गाइज उज्यालो हुँदै गएछ, एकदम राम्रो देखियो। यहाँ चाहिँ घाम उदाएको नजिकैबाट देखिन्छ, जुन पनि लागिरह।
सास फेरेर फोक्सो निस्किन लागिसक्यो।
सास फेरेर फोक्सो निक्लिन लागिसक्यो, लास्टै ठाडो। ए भगवान्, उज्यालो हुँदै गयो। यहाँको भ्यू हेर्नु त,
वा
माथि आयो सबै
स्वर्गमै पुरे जस्तो है। यहाँ त स्वर्गमा पुगे जस्तो।
ढुँडी सबै अहिले तल थियो नि।
अँ पुरै माथि भगवान्, हामी पनि देखिँदै गयौँ।
अब यहाँ नै आउँछ कि क्या हो यार?
अब त उज्यालो नै हुँदै गयो। यहाँको भ्यू यति राम्रो छ, लास्टै ठाडो उकालो चढ्नुपर्छ तर।
जुन देखा न जुन।
ए कता जानुभयो? जुन नै यहीँ हुनुहुन्छ। हामी पनि है सूर्य नै उदाउनु लाग्नु भइसक्यो। यति शक्तिशाली ल ठाउँ, स्वर्गै आए जस्तो हुन्छ। हजुरहरू पनि सकेसम्म यहाँ आउनु होला, स्वर्ग जस्तो छ ठाउँ। माउन्टेन नै देखियो यताबाट। अलिक घाम लाग्यो भने उज्यालो भएपछि म त्यो नै हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ हिँड्न गाह्रो भएको छ। एकछिन एकछिन निभाम क्यामेरा, जहाँ जहाँ खिच्न पाउँछु सक्छु त्यहीँ त्यहीँ खिच्छु। आधा बाटो आइसक्यौँ। सञ्जीव त पुगिसक्यो पनि होला, त्यो त छिटो छिटो हिँड्नु थियो। बिना म पछाडि मामा नि
हामीले त बादल यस्तो बादल नै हेर्नु पाइन्न, पुरै यो कुहिरोले छोपिन्छ।
एकछिन रेस्ट गर्नुभयो। मम्मी ड्याडी त हिँड्न नसकेर बिस्तारै आउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। तर आउन लाग्यो भने हेरौँ अब के हुन्छ। लास्ट गाह्रो हो, लास्ट गाह्रो होइन, जय माताजी भन्ने बित्तिकै आनन्द आउँछ। आउनु तपाईँहरू सजिलै हुन्छ। हाम्रो कालिका डाँडा चढे जस्तै हो चितवनको भएकोले।
बुढो बुढो मान्छे त
ए यति बुढो बुढो मान्छेहरू नै आउनुभयो। यति राम्रो दृश्य तपाईँहरूले कहिले देख्नुभयो? जुन यहाँ लगाइरहेछ, यहाँ बादल छ, घाम पनि उदाइसकेको छ, तर हामीले हेर्न पाएनौँ। मम्मी ड्याडीहरू आउँदै हुनुहुन्छ।
त्यही भएर यस्तो हुन्छ क्या, 4:30
हामी 2 बजे हिँडेको भए चाहिँ हेर्न पाइन्थ्यो, तर हामी
3-4 बजी हिँड्यो भने पाइन्छ।
4:30 भयो क्या हामी है, 4:30 भएर कस्तो मिस भयो।
3 बजी उठेको भए ठिक्क हुँदो रहेछ।
उज्यालो भइसक्यो अहिले त। अब केही छैन, माताको दर्शन गर्न पाइयो, त्यो नै सबभन्दा ठुलो कुरा हो है। बिना हेर्नु, बिना त आकाशमा बसे
वा
फोटो खिचौँ है। यति राम्रो सिन छ, हजुरहरूले त सोच्नु पनि सक्नुहुन्न होला कि यहाँ आउनुपर्छ। यहाँ आयो भने स्वर्ग हुन्छ कि स्वर्ग।
स्वर्ग हो स्वर्ग।
यहाँको हावा एउटा चाहिँ कमजोरी हो, हामी चाहिँ किनकि चितवनमा बसेको तराईवासीहरू हामी होइन, यस्तो गर्मीमा बसेको ठाउँ यहाँ आउँदा चाहिँ हामीलाई अलिकति अक्सिजनको कमी हुँदो रहेछ हाइटमा भएको भएर।
आमा पन्ध्र खोल्दा त लास्टै चिसो भएर
यस्तो सास फेर्न चाहिँ अलिक गाह्रो हुन्छ। हेर्नु पछाडि यति बुढी बुढी आमाहरू नै आउनुभयो यो मन्दिरमा चाहिँ।
ग्लुकोज खान लाग्छन्।
यहाँ मन्दिरमा हजुरहरू आउनुहोस् र अनि माताको महिमा सुन्नुभयो भने त तपाईँहरूलाई त छोड्न नै मन लाग्दैन, यति आनन्द आउँछ।
ग्लुकोज
तपाईँहरू सुन्ने बित्तिकै तपाईँहरूलाई कहिले जाम हुन्छ कि। मलाई पनि त्यस्तै कहानी मैले युट्युबमा हेरेर सुनेर कहिले जाम भएको थियो, एक महिना नि भएको थिएन है।
भनेको त्यही
एक महिनाभित्रमै ड्याडीले जाम भनेर माताले बोलाउनु भयो अनि हामी आयौँ। हजुरहरू नि अवश्य आउनु होला। मेरो भिडियो हेरेर नि हजुरहरूलाई आनन्द आयो भने हजुरहरू नि आम आम हुन्छ। म लास्टमा हजुरहरूलाई मैले कसरी ट्राभलिङ गरेँ, कति घन्टामा आएँ सबै भनिदिन्छु। अब चाहिँ हामी फोटोसुट गर्छौँ है। बिनाले चाहिँ यहाँ थकेलाएर गुलगुच खानु यहाँ आउँदा चाहिँ गुलगुच र मकै खानु पर्दो रहेछ। अरू कुरा म माथि गएर भन्छु, जता जता भ्याउँछु त्यतै गएर भन्छु। अहिले चाहिँ हामी यस्तो ठुलो ढुङ्गामा विश्राम गरेको, अनि मामाले पनि थके मारेर आउनुभयो।
ल
कस्तो हो मामा?
पन्जा खोल त, हात कस्तो हुन्छ तेरो अनि थाहा हुन्छ।
ए पन्जा राखेँ छैन मैले, अघि त्यो भिडियो खिच्दाखेरि खोलेको थिएँ नि, त्यसपछि लाएन नि, यति चिसो हात भयो।
ल
म खाँदिनँ, कस्तो भयो, खान मन लागेन।
खा
थोरै थोरै
जानुपर्छ कि अलिअलि अलिअलि गर्दै।
यहाँ चाहिँ मकै र गुलगुच खायो भने पानीको कमी हुन्न अरे क्या। यहाँ फेरि पानीको कमी रहेछ, आइस जम्ने भएर पानी नझर्ने। फेरि हिँडौँ। मम्मी र ड्याडी नि, मम्मी
यही हो मिलन चौतारी, त्यही हो मिलन चौतारी।
ड्याडी पनि आइसक्नुभयो, थकी मार्दै हुनुहुन्छ। हामी चाहिँ माथि जान्छौँ, ड्याडीहरू थकी मार्दासम्म। बिना र म मामाले त हामीलाई
एक घन्टामा आइयो हामी यहाँ।
अरूहरूलाई 4 बजी हिँडेर पनि कति ढिलो आएन रे।
7 बजे पुगिन्छ।
हेर्नु न पछाडिको भ्यू, वा। फेरि रेस्ट गर्दै हामी
तब अदुवा हो त्यो तपाईँले ल्याएको?
त फर्स्टचोटि स्नो देख्दा त एकदम खुसी छौँ। माथि चाहिँ पुरानो अरे है। ड्याडीको सेल्फी।
तपाईँहरू मास्क खोले अब केही छैन।
बादल
बादल हो।
हजुर
अब केही धेरै हिँड्नु पर्दैन, आधी घन्टा एक घन्टा हिँड्ने पनि पुग्छ।
हो। Thank you, thank you आमा। सो गाइज अब आउन लाग्यो रे,
आधी घन्टा अझै, 0.75 घन्टा
आधी घन्टा जति जे भयो नि आधी घन्टा हाम्रो लागि थोरै हो। यत्रो धेरै हिँड्दाखेरि सबै सेतै सेतै हो यहाँ।
हिँड्दै हुन्छ है।
पछाडिको भ्यू हेर्नु न।
म यहाँ बस्छु,
यस्तो राम्रो भ्यू हो, म त फोटो खिच्दा खिच्दा पनि थाकेन।
मान्छे देखा, मान्छे देखेर
अनि यहाँको भ्यू हजुरहरूलाई देखाउँदा देखाउँदा पनि थाकिनँ।
जति देखायो। यहाँ बस।
घाम लाग्यो।
अस्ति त घाम लाग्दैन, खिच न एउटा।
यस्तो ठाउँमा त बल्ल बल्ल आएको,
ला यो खिच्दै त भिडियो मेरो म पनि उब्रिन्छु त।
यहाँ चाहिँ भर्खरै घाम उदायो होइन, यस्तो
धेरै मुस्किल छ।
अब त कहाँ केबल कार
राम्रो हो, यति राम्रो हो। हेर्नु न, मम्मीहरू पनि छाना देखिरह।
त्यस्तो केही बन्यो भने आउने हो,
बनेपछि मात्रै हो। बादल छ,
यति राम्रो, भर्खरै घाम लाग्यो।
केही सुविधा भएछ भने।
हामी त बादलको माथि छौँ गाइज, यति रमाइलो भयो। अब पुग्न लाग्यौँ मन्दिर।
गोजी हात हाल्नु न, मेरो यस्तो तातो भयो हात हाल्नु।
फोटो खिचिदिन्छु है।
फोटोहरू खिच, भिडियोहरू बनाऊ।
अब जान्छु कि यिनीहरू रोकिन्छ नभए नि। थकेर आयो है लास्टै। नहुन्न अरे यहाँ केही नटिपाउस् नि त। हेर्नुहोस् के अरे पहाड यति राम्रो। फाइनल्ली हामी मास्क खोल्छ पहिला। पाथिभरा माताको मन्दिरमा आइपुग्यौँ। 2.5 घन्टा हिँडेर। हेर्नुहोस् यहाँ यति राम्रो छ। म अब हजुरहरूलाई माताको मन्दिर देखाउँछु है त। फाइनल्ली हामी पुगिसक्यौँ। भूत जस्तो भएर रोक्नु त, टोपी लाउँछु यसरी देखा त मलाई। म टोपी लाउँछु है, यतिकै देखाएँ। टोपी लगाएन भने त यहाँ जिन्दगी बेहाल हुन्छ। यस्तो जाडो, एकछिन भिडियो बनाउनुको लागि पन्जा खोलेको त मेरो हातै जम्न लागिसक्यो। अब हामी यहाँ माथि यो गेटबाट चाहिँ अब भित्र जान्छौँ। त्यहाँ चाहिँ पाथिभरा माता हुनुहुन्छ। हेर्नु न यस्तो राम्रो भ्यू हो। ड्याडी मम्मी चाहिँ आउनु भएन, अब हामी माथि नै गरेर कुर्छौँ। ल जाऊँ, ल हिँड्नु बिना, आइज छिटो। यस्तो राम्रो सिन हो यहाँ। यहाँ आयो भने त जानै मन लाग्दैन होला सायद हजुरहरूलाई, मलाई त मन लाग्दैन। यति राम्रो। ल म हेर्नुहोस्, त्यसरी हामी 2.5 घन्टा हिँडेर मन्दिर आइपुग्यौँ।
माथिको मन्दिर
पाथिभराभित्र हुनुहुन्छ। अब यहाँ सामानहरू मिलाउँछौँ पूजाको लागि, अनि भित्र पूजा गर्न जान्छौँ। ओठ पनि निलै हुन लागिसक्यो, गाला रातो, धेरै चिसो भएर।
मानङकोट अनि त मानङकोट भने त यहाँबाट तल देखिन्छ मानङकोट।
भित्र हुनुहुन्छ पाथिभरा माता। अन्त चाहिँ भाइ त यति छिटो आयो त 2 घन्टा एक कति त्यहाँ तर कति घन्टा लाग्यो आउनु?
1 घन्टा
1 घन्टामै आयो। हामीलाई चाहिँ 2.5 घन्टा 3 घन्टा।
3 घन्टा तिमीहरूलाई
2.5 घन्टा हो कि
बाक।
यहाँ आऊ त, यहाँ आइज त, मेरो नाक र गाला हेर त टल्केर यहाँ त।
मैले अघि म सुन्न सुन्या त पागल म चाहिँ थोडा हुन्छ नि मेरो त। अनि सुन्न यता यसरी भ्लग गर्दैन अनि म हाँसिरहेको थिएँ, हेर्नु के हाँस्नु सकेँ होइन भनेको तोडा त यस्तो ऐठो देखेँ त। ल यता
लास्ट जाडो भयो।
गरेर अनि सर र मुनि मुनि बस, मुनिबाट सट्टनी भोटरमा खेलेको स्लोमा आउनु पऱ्यो।
हेर्नुहोस् पाथिभरा ठाउँ कस्तो छ। अवश्य आउनु होला हजुरहरू पनि। हामी पुग्यौँ, पूजा चाहिँ गरेन, मम्मीलाई कुरेर बसेको, मम्मीहरू नआउँदासम्म चाहिँ यसो फोटोहरू खिचौँ भनेर
स्लोमा
भिडियोहरू फोटोहरू खिच्दैछौँ।
वाइड एङ्गलमा
हामी पाथिभरा माताको दर्शनको लागि आइसक्यौँ। त्यहाँ हुनुहुन्छ माता, अहिले जान्छौँ हामी। चाहिँ पाथिभराको दर्शन गर्दैछौँ।
अब मन्दिरमा, मेन मन्दिरमा जान्छौँ एक्कासी, अनि त्यसपछि एकदम रमाइलो हुन्छ, मातासँग प्रार्थना गर्छौँ। मौसम के यति चिसो मौसम हावा लागेको लागि अनि हेर्न स्नो। अनि यहाँको मौसम कस्तो चेन्ज कि एक्कासी हिउँ पर्छ, एक्कासी हावा लाग्छ, एक्कासी अँधेरो हुन्छ, एक्कासी घाम लाग्छ। सब माया, भगवान्कै माया अनुसार चल्ने ठाउँ यो चाहिँ। शक्तिशाली शक्ति भएको ठाउँ एकदमै ठुलो। गाइज फाइनली हामी पाथिभरा
हजुर हाल नानी पूजा उहाँ तल चाहिँ गर्दै आउनुहोस्। मतलब कस्तो उयो चुन्दी हाल
यताबाट गर्ने पूजा।
कता कता हराएन कि मम्मीहरू।
खै हामी फाइनली पाथिभरा मातासँग आइसकेको छौँ। यहाँ सानो सानो मन्दिरहरू हुनुहुन्छ माताहरू। अब मेनमा अहिले एकछिनमा जान्छौँ, पहिला यहाँ पूजा गरेर
आइज न।
अब यहाँ पूजा गरौँ एकछिन।
खै टिका यहाँ।
फाइनली हामी पूजा गर्दैछौँ, माताको दर्शन गर्नको लागि नजिकै आइसक्यौँ, माता उहाँ हुनुहुन्छ। अब हामी यता चाहिँ सानोतिनो पूजा गरिरह्यौँ, मम्मीहरूले नि यता गर्दै हुनुहुन्छ पूजाहरू। अनि माता हेर्नुहोस् हाम्रो पाथिभरा आमा। अब म एकैचोटि पूजा गरेर सकेपछि नै भिडियो खिच्छु।
यता उँधो यसरी झरोस् ल, अन्त त्यो अग्लो मान्छे छ यहाँ छुनु नि भाइलाई सबैले छुनु ल।
बाबु झऱ्यो
को मम्मीहरू को को हुनुहुन्छ है ल, यहाँ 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 ठक्क झौ बाबु, मैले भने है
ल ल ल
ठ्याक्कै। सहस्र शिरेखा पुरुखा सहस्राक्ष सहस्रपद स भूमिगुँ सर्वतोत प्रयतोत सदृशङ्गुलम पुरुषै वेदगुँ सर्वं जद्भुतं जस्तो आभ्यमुतमत सानो जेतन यहाँ ढोका बाबु कान्ति सीतामर सत्यनन्दित सारजेन्दु यत्र एकतं विलसते मसिताङ्ग शोभा वृन्दावने किमया मुनगाङ्ग सङ्गम राधा मुकुन्द युगलं तमहं नमामि।
ढोग्नु रे के
यसरी स्वयं पूजा गर्यो यहाँ ढोक्यो।
अब चाहिँ हामी पाथिभरा माता दर्शन गरेर अब फर्किँदैछौँ। आमा त्यहाँ पछाडि हुनुहुन्छ, हेर्नु भर्खरै घाम लाग्थ्यो, हुस्सु फेरि आइसकेको छ। अब अलि हल्का हल्का फोटोहरू खिच्छौँ हामी। एकदम जाडो भयो फेरि, भर्खरै घाम लाग्थ्यो है।
हामीले खुट्टाको पैसा त निकालेनौँ नि त अस्मिता।
यहाँ त जादु नै रहेछ, भगवान्को जादुको लीला नै छ, किनकि यहाँ एकैछिनमा घाम एकैछिनमा हावा, भर्खर घाम लाग्थ्यो, अहिले भर्खरै हावा चल्दा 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 हुस्सु लगाइसकेको छ। हजुरहरू अवश्य आउनु यो शक्तिशाली ठाउँमा, एकदम मन आनन्द आयो। कुनै रोकटोक छैन, कुनै जातपातको ऊ छैन यहाँ। यहाँ चाहिँ कति मजाले खुल्ला भगवान् बस्नुभएको छ, हामीलाई खुट्टा ढोग्न भगवान्लाई छुनै दिनुहुन्छ, एकदमै राम्रो लाग्यो मलाई।
एउटा फोटो लिइदियो,
दाइ, ए दाइ,
एउटा फोटो।
अमर।
घोप्टो परेर। अच्छा
हामीले पूजा गरेर सबै गरेर बाई अब भ्याइयो समात्त अफ गरे, सबै गरेर भ्यायौँ। अब हामी फर्किन लाग्यो। एकदम राम्रो ठाउँ, एक्कासी कति राम्रो ठाउँ छ। हजुरहरू अवश्य आउनु होला, म हजुरहरूलाई आउन भन्छु नै यो ठाउँमा। अब हामी जान्छौँ। अब एक्कासी अघि एक्कासी हुस्सु लाएर यो ठाउँमा, यस्तो ठाउँ हो कि एक्कासी घाम लाग्छ, एक्कासी हुस्सु लाएर सेतै भएर केही पनि देखिएन,
यता धुलो धुलो। ल।
केही देखिएन, केही। मौसम चेन्ज भएको थियो नि अघि भर्खर म देखाएको थिएँ नि, फेरि एक्कासी घाम लाग्यो, एक्कासी घाम लाग्यो, हुस्सु लाग्छ, एक्कासी घाम लाग्छ। यहाँको मौसमको ठेकान छैन। हामी घर जान लाग्यो, घरमा त होटलमा जान लाग्यो।
कुन भयो मन्दिर?
त्यहाँ नि
अब रेडी हुनु पर्यो। जा
लोटो दियो नि।
दिएम के लोटो दिएपछि अनि फुलहरू दिएर कि अस्मिताले होइन।
ओ
हाम्रो पन्जा साठी होला।
अर्को लिनु ल ल,
कसलाई बोलाएको?
हिउँमा नि खिच्ने होला अलिअलि। अब
ढाड मरिसक्यो।
हात त झर्ला जस्तो भयो। मोजा के गर्ने होला भाइ?
लाउने हो।
म त लाए चिसो भयो नि, केही नि भएन।
टकटकाएर लाउँछु है।
फेरि घाम अफ हुँदै गयो है,
चिसो भयो।
किन नहुने र चिसो त। कस्तो अक्सिजन कम हुने कि यहाँ है।
अँ
अब मकै खाँदैछ मकै। अब हामी एकैछिन त्यहाँ हिउँ रहेछ पहिलाको
ए हाल्नु है।
लट्ठी साट्नु लगाएछ नि यहाँ।
जमेको, त्यही हिउँ खेल्छौँ एकछिन, अनि त्यही हो म देखाउँछु। किसी मंजर पर मैं रुका नहीं गिला।
लड्लास् है ड्याडी,
आइज।
ड्याडीलाई हेर्न।
ए ड्याडी खिचिरहेको तपाईँको।
जुत्तै खोल्नुहुन्छ।
ल खिच।
भिडियो बनाउँदैछ मैले, सबैजना फोटो खिच्दै।
आफ्नो खिचेर त हिँड्नु परिरहेको छ, रुक्नु न, पारबाट हान्छु नि।
त्यसले गर्दा सफाएन। ल बिनाको खिच अनि म फोटो खिच्छु है। फोटो सेसन चलिरहेको छ यहाँ। यस्तो राम्रो कि हेर्न यो बुट, क्रिसमस ट्री जस्तो है।
हाँस्न।
यहाँ कति छोड्यो त्यही टिपिदिने।
जाउँ।
सबैले यहाँ चाहिँ मकै नै खान्छन्, मकै खाने।
मकै खानु आनन्द पस्छ
अब
घाम खिच्दैन,
घाम तातो
उठ्यो यहाँभित्र।
खिच्दैन।
घाम नछेल त भित्र होइन।
यहाँ कुर्सीमा बस्नु।
मकै खाएर तल फर्किने
छोड्दै त मलाई घाम।
बिहान त म र दाइ आएको त है, साइको कहानी त।
हो र,
हो नि त।
थाहै थिएन मलाई त।
पहिल्यैदेखि हो नि।
फर्किँदै यात्रा भ्याइयो।
म टाइम ल्याप्स लिइरहेको छु घर फर्केको।
फेरि तलै जाऊ।
फेरि तल झर्नु पऱ्यो कस्तो।
अब हामी फेरि घर फर्किन सुरु गरिसकेको छौँ। गाइज अब हामी फेरि घर फर्किनलाई उल्टो बाटो हिँडिसक्यौँ फर्किनलाई।
मकै खस्यो, लौरो पनि खस्यो।
टिप्दिनु न, खाइदिनु। अब लौडी खस्यो कि मेरो। अब हामी फर्किँदैछौँ। अब भगवान् आए, भगवान्ले बोलाउनु भयो भने फेरि आउँछौँ हामी।
गोजीमा राख्न त्यो ट्याक्क ट्याक्क।
अब चाहिँ जाँदैछौँ, लास्ट जाडो हो। अब फर्क्यौँ, बाई पाथिभरामा त। अब होटलमा गएर खाना खान्छौँ। यहाँको मौसमै चेन्ज भयो, हुस्सु लाग्यो, पुरै पुरै ढाक्यो।
भएन फोन
दिउँसोको बिहानको 10 बजे 11 बजे होला। आफै हुस्सु आएर खिच्दिनँ भन्छु, फेरि खिच्न मन लाग्छ आफै। हुस्सु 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 आएर फेरि सबै उ भयो, सेतै भयो। अब यहाँ सायद हिउँ पर्छ होला।
मास्क लान त तेरो मास्क छ।
मास्क खोल्टीमा राखेको थिएँ कता खै, अहिले हेरेर लाउँछु।
खसै
लास्ट चिसो हो गाइज, हामी तराईको मान्छेलाई लास्ट गाह्रो हुँदो रहेछ यस्तो चिसोमा, हात फुटे जस्तो हुने, हातै खस्ने जस्तो हुने हो नि त, लास्टै।
अँ लिएर गोप्रो, ए गोप्रो रे त्यो फ्ल्यासमा हुन्छ।
सो गाइज हामी चाहिँ होटल आएर पनि खाना पनि खाइसक्यौँ। एकदम भोक लाग्थ्यो सबैलाई, अनि खाना पनि खाएर अब चाहिँ घर फर्किन लागेको। अब फेरि घर फर्किनलाई जति दिन लाग्यो त्यति दिनै लाग्छ, 2 दिन। अनि त्यही हो, 2 दिनै लाग्छ घर फर्किनको लागि।
पन्ध्र चढाएको थिएँ बाबु नबिहाल फुटाइदियो।
अब यति नै हो मेरो भ्लग। अब हामी आएको देखाएँ, अब गएको के देखाउने, त्यही पनि हामी इलाममा कन्याममा पस्यौँ र भिडियो बनायौँ भने म हजुरहरूलाई अवश्य देखाउँछु, देखाएन भने म यो भिडियोको एन्ड चाहिँ घर गएपछि नै गर्छु।
त्यो म ईशाको पनि पैसा झिकेर चढाइदिइहालेँ है। त्यहाँ आइमेको सुतेछ।
So bye guys. हाँस्थ्यो।
यहाँ आइज।
हामीलाई त्यसै त ढिलो भइरहेको थियो, फेरि हाम्रो गाडी बिग्रेर यहाँ बनाउनलाई पस्न पर्यो। फर्किने क्रममा कहिले घर जाऊँ जस्तो भयो, अझै 2 दिन लाग्छ, 1 दिन लाग्छ घर जान, आज र भोलि। त्यही नै गाडी बिग्रेर दिमाग खराब। ड्याडीहरूले हामी चाहिँ यहाँ बसेर कुरेर अब कतिखेर बन्ने हो थाहा छैन। हामी चाहिँ पाथिभराबाट फर्केर फिदिममा आएर आज लास्ट दिन।
केमा रे?
फिदिम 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 त भन्यो नि, फिदिममा आएर बास बसेको।
फिल्म रे? फिल्म
अब आज लास्ट डे, अनि भोलि चाहिँ हामी घर पुग्छौँ। सबैजना यहीँ हुनुहुन्छ कोठामा।
अस्ति काहीँ त म लट्टो खोज्छु।
पानी फेरि सबै सक्यो।
मैले भनिरहेको थिएँ नि, म चाहिँ कन्याम भन्ने ठाउँ इलामभन्दा अगाडि पर्ने भने चाहिँ म भिडियो बनाएर देखाउँछु भनेर फाइनली हामी चाहिँ त्यहाँ आयौँ। एकछिन झरेको, एकछिन घुम्नको लागि। यहाँ चाहिँ लास्टै हावा चल्दो रहेछ, लास्ट लास्ट अलिअलि पनि होइन, लास्टै।
पट्टि खाऊँ न।
तर फोटो खिच्दो रहेछ, तर हामी कपडा लाउँदैनौँ नेपाली, घोडा पनि चढ्दैन। के?
ल हामी अब घुम्न जान्छौँ, म देखाउँछु सबैलाई सबै भ्यूहरू। उता हेर्नु चियाबारी, त्यो चाहिँ चियाबारी, मान्छेहरूको भिड छ।
दाईहरू बेलुका राति 10 बजे 9-10 बजे आइपुग्नुहुन्छ।
हामी चाहिँ घोडा चढ्यौँ तर
यहाँ बसेको भनेको।
जाऊँ न त। जाऊँ जाऊँ, एउटा बगानमा छिरौँ, फोटो खिचौँ अनि फर्किहाल्नु त नि। यस्तो हावा आउँदो रहेछ यहाँ त, बाफ्रे कति रमाइलो है।
फाल्तु बसेको बेला कपाल उडेर
म त यस्तो ठाउँ एकदमै मनपर्छ। जुन ठाउँमा मेरो कपाल उडाउँछ त्यो ठाउँ मलाई मनपर्छ।
यता यता यता
यता देखाइसकेँ, हेर्नुहोस् चियाबारी। हामी पनि फर्स्ट टाइम आएको, त्यो भएर धेरै एक्साइटेड।
सबै आउने सबै कपाल
हाम्रो मम्मीलाई चाहिँ हेरिदिइरहनु है गाइस।
सबलाई देखाइदियो।
सब चियाबारी पनि देखियो है मामा।
चियाबारी आउँछ, चियाबारी।
हामी चाहिँ एकदम रमाइलो भयो। अब एकैछिन बस्छौँ, धेरै बस्छौँ, बसेर अनि फोटोसोटो खिचेर चाहिँ अनि हामी घर सुट्ट गइहाल्छौँ। यस्तो हावा ला यति मनपर्छ। जुन ठाउँमा मेरो यसरी कपाल उडाउँछ नि, मलाई त्यो ठाउँ चाहिँ एकदम मनपर्छ।
कस्तो चिसो के
किन हो, किन हो, मलाई चाहिँ कपाल उडेको एकदम मनपर्छ। मलाई मात्र होइन, यहाँ हेर्ने केटीहरू सबैलाई मनपर्छ होला कपाल उडेको, मलाई थाहा छ कपाल उडेको केटीहरू सबैलाई मनपर्छ। अब एकछिन फोटो खिच्छ नि, यो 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 गर्दा फेरि पाइन्टै नलाएर आएर पाइन्ट फेरेर यत्रो टाइम लाउँछ। जाऊँ अब, let's go. यस्तो राम्रो यहाँको नजरा, यति राम्रो नजरा छ कि हेर्नुहोस्।
डर हो, सँगसँग हानिदिने खुट्टा काट्दै
ओ my God, खै ड्याडी मम्मीहरू
भेट्न लाग्छ, भेट्न
यतिबाट उतै हुनुहुन्छ। लास्ट हावा चाहिँ लास्ट आउँदो रहेछ। केही गर्नै नमिल्ने तरिकाले हावा आउने केही। ओ अबे कस्तो डर हो, घोडालाई अघि घोडालाई हानिदिँदो रहेछ। हाँस्न पनि मिलेन, हावा आउने, मुख सुकेर मुख कक्रक्क पार्दैन, हाँस्न नमिल्ने, बोल्न पनि नमिल्ने।
के छ के हो यस्तो हावा?
मैले भनेको थिएँ जाडो हुन्छ, मैले भनेको थिएँ त।
चियाको बुट देखिएन होला यो चियाको बुट। मम्मीहरू आइसक्नुभयो, एक्साइटेड। धेरै हावा आएर टुक्रुक्क बस्दिएको म त। हावा मन पर्थ्यो यहाँ चाहिँ, अति भन्दा नि अति हावा आउँदो रहेछ है।
ल छिटो भिडियो बनाऊ अन्त। खै दिदी, ए दिदी ड्याडी
ल अब म चाहिँ एकछिन टिकटक भिडियो हल्का बनाउँछु गाइज हजुरहरूको लागि। ल यहाँ मामाहरू पनि आइसक्नुभयो, भिनाजु मम्मीहरू, यहाँ भाइ सबैलाई हेर्नुहोस्। यस्तो रमाइलो ठाउँमा आयो भने यति एक्साइटेड हुन्छु कि, यति धेरै एक्साइटेड भएर कि म त पागल। त्यो त झनै धेरै पागल हुन्छ, मभन्दा पनि बढी एक्साइटेड त त्यो हुन्छ झन्। हेर्नु त्यही हो। अब एकछिन बसेर गइहाल्छ, एक दुईवटा टिकटक बनाऊँ है।
कुकुर के अरे आफ्नो बच्चा भनेर पाल्यो भने आफ्नै हुन्छ। त्यो कुकुरको जागेको छ नि।
सीता साथी जाउँ, छोरा साथी जाउँ,
ल ल जाउँ।
ल।